नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। दिनभरिका घटनाक्रम राजनीतिक खबरसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। नयाँ गठबन्धन सिद्धान्त र नागरिकको हितमा केन्द्रित हुन बुद्धिजीवी एवं राजनीतिक विश्लेषकहरूको सुझाव। सिंहदरबारमा विधायी कार्यक्रम नसकिँदै शपथको निम्तो। एमाले टुङ्गायो मन्त्रीहरू मन्त्रालय टुङ्गिन बाँकी। घाटोबेसी बस दुर्घटना अपडेट, मृतकको संख्या 7 पुग्यो, 30 बढी घाइते। 9 महिना अघि भारतबाट विराटनगरसम्म सुरु भएको मालवाहक रेल सेवा अल्पत्र। मिटर ब्याज पीडितको वार्ता टोली संयोजक बालुवाटारबाट पक्राउ। माओवादीबाट 5 मन्त्री टुङ्गिए, अर्थमा वर्षमान पुन परराष्ट्रमा नारायण काजी श्रेष्ठ। चिनी उत्पादनको अतिव्यस्त हुने महिना फागुनमै उखु अभाव। सुनको भाव अहिलेसम्मको उच्च तोलाको 1,23,500 रुपियाँ पुग्यो। अस्पतालको शौचालयमा मृत अवस्थामा भेटिए नवजात शिशु। जुम्लामा जडीबुटी संकलन गर्न गएका 8 जना सम्पर्क विहीन। राष्ट्रिय स्वतन्त्र पार्टीले टुङ्गायो 4 मन्त्रीको नाम, शिक्षामा सुमना। पशुपतिमा जोगी र साधु सन्तहरूको चहल पहल बढ्यो। काङ्ग्रेस सभापति देउवा र एकीकृत समाजवादीका अध्यक्ष नेपाल बीच भेटवार्ता। लुम्बिनीका मुख्यमन्त्रीले गरे माओवादीका 2 मन्त्रीलाई बर्खास्त। बेनी जोमसोम कोरला सडक आयोजनाको तिप्लाङमा घर टहरा हटाउन सुरु। सत्ता सहकार्यको रस्साकसी जासपा र जनमत आन्तरिक छलफलमा व्यस्त। काठमाडौँ महानगरमा निशुल्क उपचार कार्यक्रम मार्फत 11 जनाले लिए सेवा। होटलमा जुवातास खेलिरहेको अवस्थामा 7 जना पक्राउ। हाम्रो आन्दोलनका लागि परिस्थिति अझै अनुकूल बन्दै आएको छ, अध्यक्ष लिङ्देलको भनाई। भारतीय किसान फेरि दिल्ली यात्राको तयारीमा। उच्च तहका रुसी कमान्डर विरुद्ध पक्राउ पुर्जी जारी। र पहाडी क्षेत्रमा मौसम आंशिक बदली, अरू ठाउँमा भने सफा। अब समाचार विस्तारमा। नयाँ गठबन्धनलाई सिद्धान्त र नागरिकको हित हुने काममा केन्द्रित हुन बुद्धिजीवी एवं राजनीतिक विश्लेषकहरूले सुझाव दिएका छन्। दलहरूले मिलेर नै काम गर्न सकेमा सबै पक्षलाई सकारात्मक प्रभाव पर्ने उनीहरूको विचार छ। आम नागरिकका जल्दाबल्दा समस्याको समाधान, सुशासन, विकास र समृद्धि प्राप्तिका लागि संविधानको मर्म र भावनालाई आत्मसात गरी सहकार्य गर्नु नै उचित हुने उहाँहरूको भनाइ छ। पदीय भागभण्डाको स्वार्थमा मात्रै ध्यान दिएमा नागरिकमा निराशा थप बढ्न सक्ने राजनीतिक विश्लेषक गेहेन्द्रलाल मल्ल बताउनुहुन्छ। राजनीतिक उतार चढावका बीच अघिल्लो वर्ष पुस 10 गतेको घटनाक्रम दोहोरिए अहिले एमाले र माओवादी केन्द्रको अगुवाईमा नयाँ सत्ता गठबन्धन बनेको छ। नेपाली काङ्ग्रेससँगको गठबन्धन तोडेर माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीले नयाँ गठबन्धन गरेका छन्। ती दलले सरकार विस्तार तथा साझा न्यूनतम कार्यक्रमका लागि आपसी गृहकार्य र अन्य दलसँग पनि संवाद अगाडि बढाएका छन्। बुधबार दिउँसो 1:15 बजे ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको विधायी कार्यक्रम चल्दै थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन बदलेर एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको गठबन्धन बनाएर मन्त्री परिषद पुनर्गठन गरेसँगै बस्नेत पदमुक्त भएका थिए। कर्मचारीहरूले बुधबार मन्त्री बस्नेतको विधायी कार्यक्रम राखेका थिए। कर्मचारीहरूले विधायी गर्दै मायाको चिनो थमाएपछि मन्त्री बस्नेतको बोल्ने पालो आयो। उनी बोल्न मात्र के लागेका थिए। सहयोगीले उनलाई हतार हतार फोन थमाए। बस्नेतले गन्तव्य रोकेर फोनमा छोटो कुराकानी गरे। स्रोतका अनुसार बस्नेतलाई 5 बजे मन्त्री पदको शपथका लागि राष्ट्रपति कार्यालय शीतल निवास आउन निम्तो थियो। त्यसपछि मन्त्री बस्नेतले आफू विदा भएको नै बताएनन्। कर्मचारीहरूलाई धन्यवाद दिएर कामको गति अझ बढाउन निर्देशन दिए। अहिलेको परिस्थितिले मन्त्रालयमा नेतृत्व फेरिने भन्दा पनि नयाँ भएर आउने हो, अहिलेलाई त्यो रूपमा बुझौँ, उनले आफू मन्त्रीमा दोहोरिने संकेत गरेका थिए। नेकपा एमाले मन्त्रीहरूको नाम टुङ्गाएको छ। सत्ता गठबन्धनका नेताहरूले मन्त्रालय बाँडफाँडको खाका तयार पारेसँगै एमाले मन्त्रीहरूको नाम टुङ्गो लगाएको हो। सरकारमा एमाले 8 मन्त्रालय पाउनेछ। नेताहरूका अनुसार सरकारमा पार्टीको नेतृत्व सचिव रघुवीर महासेठले गर्नेछन्। उनी उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री हुनेछन्। पदम गिरीले मन्त्री पदको शपथ लिइसकेका छन्। अब दामोदर भण्डारी, हरि उप्रेती, भगवती चौधरी, राजेन्द्र राई, जावला कुमारी शाह र बलराम अधिकारी पनि मन्त्री हुनेछन्। महासेठ र अधिकारी बाहेक सबै अघिल्लो पटक प्रचण्ड सरकारमा मन्त्री भएका थिए।
धादिङको गजुरी गाउँपालिका 5 घाट बेसीमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 7 जना पुगेको छ। रूपन्देहीबाट काठमाडौँतर्फ आउँदै गरेको लो 2 ख 2121 नम्बरको यात्रुवाहक बस पृथ्वी राजमार्गको गजुरी स्थित घाट बेसीबाट बुधबार बिहान त्रिशुली नदीमा खसेको थियो। दुर्घटनामा एकजना महिला सहित 7 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक गौतम केसीले जानकारी दिएका छन्। मृतकको शनाखत हुन बाँकी छ। उनले घटनामा 30 जना भन्दा बढी घाइते भएको बताएका छन्। प्रहरी उपरीक्षक गौतमका अनुसार घाइतेको उद्धार गरी स्थानीय स्वास्थ्य संस्थामा प्राथमिक उपचारपछि अधिकांशलाई थप उपचारका लागि काठमाडौँ पठाइएको छ। घटनास्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना, स्थानीयवासीले उद्धार गरिरहेका छन्। उद्धार जारी छ। बस नदीमा डुबेकाले मृतकको संख्या बढ्न सक्ने प्रहरीको अनुमान छ। सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम चिकित्सालय कुरिन्टार चितवनको टोली पनि उद्धारमा जुटिरहेको छ। बस चालक रूपन्देही लुम्बिनी सांस्कृतिक नगरपालिका 9 का 38 वर्षीय हरिराम हिराजनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। 9 महिना अघि भारतको बथनाहादेखि नेपालको विराटनगरसम्म सुरु भएको मालवाहक रेल सेवाले निरन्तरता नपाउँदा उद्योगीहरू निराश भएका छन्। नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा भर्चुअल माध्यमबाट उद्घाटन गरेपछि गएको ज्येष्ठ 18 गते विराटनगरमा सामान ल्याएर फर्किएको रेल अझै नआएको हो। बथानाहादेखि विराटनगरमा रहेको एकीकृत भन्सार जाँचबुझ जाँच बिन्दु आइपिपीमा निर्माण भएको रेलवे कस्टम यार्डसम्म रेल चलेपछि धेरैमा उत्साह छाएको थियो। तर आयातको लागत घटाउने उद्देश्यका साथ सञ्चालनमा ल्याएको नेपाल भारत कार्गो रेल अहिले अल्पत्र बनेको छ। नेपालले भारतसँग गरेको रुट सम्झौता बमोजिम सीमित माल सामान मात्र आयात गर्न पाएपछि रेल सञ्चालन अनिश्चित बनेको नेपाल उद्योग परिसंघ कोशी प्रदेशका अध्यक्ष पावन सरडाले बताउनुभयो। सरकारले सबै प्रकारका तयारी माल सामान तथा औद्योगिक कच्चा पदार्थ आयातको अनुमति नदिएपछि कार्गो रेल पुनः सञ्चालनको सम्भावना घट्दै गएको उहाँले बताउनुभयो। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहालाई प्रहरीले पक्राउ गरेको छ। उनी मिटर ब्याजी पीडितको तर्फबाट वार्ता गर्न बनाइएको टोलीको संयोजक समेत हुन्। बालुवाटार क्षेत्रमा प्रदर्शन गरेको आरोपमा उनीसहित 13 जनालाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बालुवाटार वरपर प्रदर्शन गर्ने 4 महिला र 9 जना पुरुषलाई नियन्त्रणमा लिएको बताएको छ। उनीहरूलाई प्रहरी वृत्त मालीगाउँमा राखिएको छ। संघर्ष समितिका प्रवक्ता निर्घ नवीनका अनुसार प्रहरीले पीडितलाई भ्रिकुटी मण्डपबाट बुधबार निस्कन समेत रोक लगाएको थियो। हामीलाई निस्कन नदिएपछि उहाँहरूको नेतृत्वमा गएको टोलीले छुट्टै प्रदर्शन गर्ने भन्ने थियो उनले भने, तर प्रहरीले प्रदर्शन गर्नु अघि नै पक्राउ गर्यो। मिटर ब्याज पीडितले अध्यक्ष कुशवाहाको नेतृत्वमा सरकारी वार्ता टोलीसँग वार्ता गरिरहेको थियो, तर हालसम्म पटक पटक भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको थियो। अहिले सत्ता समीकरण फिरिएको अवस्थामा गृह मन्त्रालयमा राजनीतिक नेतृत्व रिक्त हुँदा वार्ता थप अनिश्चित बनेको छ। मन्त्रालयबाट सरकारी वार्ता टोलीको नेतृत्व शान्ति सुरक्षा महाशाखाका प्रमुख सहसचिव नारायण प्रसाद भट्टराईले गरेका छन्। नेकपा माओवादी केन्द्रले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा जाने मन्त्रीहरूको नाम टुङ्गो लगाएको छ। माओवादी केन्द्र स्रोतका अनुसार यसअघि मन्त्री परिषदमा रहेका 3 जनाले निरन्तरता पाउनेछन्। नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री बन्नेछन् भने वर्षमान पुन अर्थमन्त्री बन्नेछन्। शक्ति बहादुर बस्नेत, रेखा शर्माले पनि मन्त्रीमा निरन्तरता पाउनेछन्। उनीहरूको मन्त्रालय भने टुङ्गिएको छैन। माओवादी केन्द्रका नेता हितबहादुर तामाङले मन्त्री पदको शपथ लिए पनि मन्त्रालय टुङ्गो लागेको छैन। फागुन महिना चिनी उत्पादनको अति व्यस्त हुने महिना हो, तर यही बेला उखुको अभाव भएको छ। पर्याप्त उखु नहुँदा दिन बिराएर मिल सञ्चालन गर्नु परेको मोहतरीको एभरेस्ट चिनी उद्योगका महाप्रबन्धक सुरेन्द्र शुक्लाले बताउनुभयो। आफ्नो उद्योगले दैनिक 40,000 क्विन्टल उखु पेल्ने क्षमता भए पनि 25,000 क्विन्टल उखु आइपुग्न पनि हम्मे हम्मे रहेको उहाँले बताउनुभयो। यस्तै नवलपरासीको लुम्बिनी चिनी उद्योगमा पनि उखु अभाव हुँदा क्षमता अनुसार सञ्चालन गर्न नसकेको उद्योगका प्रशासन प्रमुख कुश सुवेदीले बताउनुभयो। अहिले सबैजसो चिनी मिलमा उखुको अभाव छ। 2049 सालदेखि उखु खेती गर्दै आएका रौतहटको वृन्दावन नगरपालिका 7 का किसान जयराम शाह उखुको चलनमा ढिला सुस्ती समस्या, भुक्तानी समयमा भुक्तानी नदिने, मलको अभाव लगायत समस्या झेल्न थालेपछि खेती परिवर्तन गरेको बताउनुहुन्छ। रौतहटमा 10 वर्ष अघिसम्म 18,000 किसानले उखु खेती गर्ने गरेकोमा अहिले 5,000 जना भन्दा कम किसानले उखु खेती गरिरहेको उखु उत्पादक संघ रौतहटका अध्यक्ष अशोक यादवले जानकारी दिनुभयो। 30 लाख क्विन्टलसम्म उखु उत्पादन हुने रौतहटमा अहिले 7-8 लाख क्विन्टल मात्रै रहेको उहाँले बताउनुभयो। सुनको भाउ आज अहिलेसम्मकै उच्च भएको छ। हिजोको रेकर्ड तोडेर आज नयाँ रेकर्ड कायम भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाउ प्रति तोला 1,23,500 रुपियाँ पुगेको छ, जुन अहिलेसम्मकै उच्च भाउ हो। यसअघि हिजो सुन तोलाको 1,23,000 रुपियाँमा कारोबार भएको थियो। आज तोलामा 500 रुपियाँले बढेको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै नेपालमा पनि बढ्ने नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको भाउ भने आज घटेको छ। हिजो तोलामा 1445 रुपियाँ रहेको चाँदी आज 5 रुपियाँले घटेर 1440 रुपियाँमा कारोबार भइरहेको छ। नोबेल शिक्षण अस्पतालको शौचालयमा मृत अवस्थामा नवजात शिशु फेला परेका छन्। आकस्मिक कक्षको महिला शौचालयमा सालनाल सहितको शिशु मंगलबार राति मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। खबर पाए लगत्तै मोरङ प्रहरीले घटनाबारे अनुसन्धान थालिसकेको मोरङ प्रहरी प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिए। अवैध यौन सम्पर्कबाट गर्भ बसेपछि जन्मिएको शिशुलाई शौचालयमा फ्याँकिएको हुन सक्ने प्रहरीको अनुमान छ। घटनाबारे अनुसन्धान भइरहेको भन्दै प्रहरीले शिशु फाल्नेको खोजी पनि भइरहेको जनाएको छ। जुम्लामा जडीबुटी सङ्कलन गर्न गएका 8 जना सम्पर्कविहीन भएका छन्। जुम्लाको तातोपानी गाउँपालिका 4 स्थित बजेडी पाटनमा 8 जना सम्पर्कविहीन भएका हुन्। सम्पर्कविहीन हुनेमा मुछालदेव गाउँका आत रावत, संसार थापा र दिपा रावत रहेका छन्। यस्तै 12 गाउँका हरिशोभा रावत, सुशीला रावत, गोरी रावत र जगमती रोकाया सम्पर्कविहीन भएका छन्। हिमपातका कारण पाटनमा सम्पर्कविहीन भएका नागरिकको उद्धारका लागि गृह मन्त्रालयमा पत्रचार गरिएको जिल्ला प्रशासन कार्यालय जुम्लाले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा सहभागी हुने 4 जनाको नाम टुङ्गो लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालयमा सभापति रवि लामिछाने, श्रममा उपसभापति डीपी अर्याल, युवा तथा खेलकुदमा विराज भक्त श्रेष्ठ र शिक्षामा सुमना श्रेष्ठलाई पठाउने निर्णय गरेको हो। पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने 4 मन्त्रालय र पार्टीबाट पाउने व्यक्तिको चयन भएको हो। पशुपतिनाथ मन्दिरमा जोगी र साधु सन्तहरूको चहल पहल बढेको छ। महाशिवरात्रि पर्वका लागि विभिन्न स्थानबाट साधु सन्त पशुपतिनाथ मन्दिर परिसरमा आउने क्रम जारी छ। मंगलबार बेलुकासम्म 3000 बढी साधु सन्त पशुपति क्षेत्रमा आइसकेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। साधु सन्त र जोगी बाबाहरूको क्रियाकलापले धेरैको ध्यान खिच्ने गर्दछ। त्यसैले साधु सन्त बसेको ठाउँमा पनि दर्शनार्थीहरूको सहभागिता उल्लेख्य हुने गरेको छ। सरकारले सार्वजनिक स्थानमा धुम्रपान र मद्यपान निषेध गरेको छ, तर आफूलाई भगवान शिवका प्रतीक मान्ने शिवरात्रिका बाबाजीहरूलाई यो कानुनले छोएको छैन। उनीहरू निष्फिक्री गाँजा तानिरहेका छन्। पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्रमा गाँजा, भाङ लगायतका नशालु पदार्थ सेवन तथा बिक्री वितरण गर्न रोक लगाएको छ, तर त्यसको अनुगमन तथा कार्यान्वयन पक्ष हरेक वर्ष फितलो देखिन्छ। बुधबार बिहान पनि पशुपतिनाथ मूल मन्दिर परिसरमा पर्व मनाउन आएका साधु सन्तको दृश्य पनि विगतका वर्षभन्दा फरक देखिएन। शिवरात्रि पर्व मनाउन पशुपति आएका साधु सन्त तथा रोगी बाबाहरूलाई भोजन सहित धुनीको व्यवस्था मिलाएको छ। गोष्ठी संस्थानको पशुपति गोस्रा कार्यालय प्रमुख उमा आचार्यका अनुसार पशुपति क्षेत्रका गोरखनाथ, राम मन्दिर, निर्मल र विश्वेश्वर अखाडामा भजन र धुनीको व्यवस्था मिलाएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच आज बिहान भेटवार्ता भएको छ। अध्यक्ष नेपाललाई भेट्न देउवा उहाँका निवास कोटेश्वर पुग्नु भएको थियो। देउवासँग उहाँकी पत्नी आर्जु र नेता रमेश लेखक पनि हुनुहुन्थ्यो। अध्यक्ष नेपाल रुगाखोकीको बिरामी भएपछि केही दिनदेखि आराम गर्दै आउनु भएको छ। आजको भेटमा पछिल्लो राजनीतिक अवस्थाबारे दुई नेताबीच कुराकानी भएको थियो। नयाँ सम्बन्धमा नेता नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई समेट्न एमाले र माओवादीका शीर्ष नेताहरू सक्रिय छन्। यही बेला देउवाले नेपाललाई भेट्नु भएको हो। नेपाली कांग्रेससँगको गठबन्धन तोडेर माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीले नयाँ गठबन्धन गरेका छन्। ती दलले सरकार विस्तार तथा साझा न्यूनतम कार्यक्रमका लागि आपसी गृहकार्य र अन्य दलसँग पनि संवाद अगाडि बढाएका छन्। त्यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिलीबहादुर चौधरीले माओवादी केन्द्रबाट सरकारमा सहभागी दुई मन्त्रीलाई बर्खास्त गरेका छन्। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिए लगत्तै मुख्यमन्त्रीले अर्थमन्त्री धनबहादुर मास्की राणा र सहरी विकास मन्त्री कृष्ण केसीलाई बर्खास्त गरेका हुन्। अब प्रदेश सरकारमा नेपाली कांग्रेस सहित जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र जनमत पार्टीका मन्त्री छन्। माओवादी केन्द्रले पनि बुधबार नै लुम्बिनी सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर बेनी जमसुम कोरोला सडक आयोजना अन्तर्गत म्याग्दीको रघुगंगा गाउँपालिका 1 तिप्लाङमा सडकमा पर्ने घर टहडा हटाउन थालिएको छ। बेनी जमसुम कोरोला सडक योजनाले तिप्लाङको सडक छेउछाउमा पर्ने घर टहडाको क्षतिपूर्ति बुझ्न र संरचना यही फागुन 25 गते भित्र हटाउन फागुन 11 गते 15 दिने सार्वजनिक सूचना निकालेको थियो। त्यसअनुसार सम्बन्धित घरधनीले घर टहरा र गोठहरूको क्षतिपूर्ति बुझेर संरचना हटाउन थालेको बेनी जमसुम कोरोला सडक आयोजनाका प्रमुख ध्रुव झाले बताउनुभयो। स्थानीयवासीले क्षतिपूर्तिको दर रेटमा असहमति जनाएर क्षतिपूर्ति बुझ्न र संरचना नहटाउँदा तिप्लाङमा बजारभित्र सडक विस्तार नाली निर्माण हुन सकेको थिएन। प्राविधिक टोलीले संरचनाको पुनर्मूल्याङ्कन गरेको, क्षतिपूर्ति रकम बुझ्न तयार भई संरचना हटाउन थालेको प्रमुख झाले जानकारी दिनुभयो। गोलेश्वरबाट तातोपानी खण्डको धेरैजसो ठाउँमा सडक विस्तार र संरचना निर्माणको काम सकेर कालोपत्रको तयारी गरिए पनि तिप्ल्याङ खण्डमा झण्डै 700 मिटर सडक विस्तार तथा नाली निर्माणको काम रोकिएको थियो। दायाँ र बायाँतर्फ नाली हुने सडक 12.5 मिटर फराकिलो बनाउन संरचना हटाउन लागि आयोजना प्रमुख झाले बताउनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालको वर्तमान गठबन्धन सरकारमा सहभागी हुने मन्त्री लगायत मुलुकको समसामयिक विषयमा विचार विमर्श गरेको छ। पार्टीको आज बसेको कार्यकारिणी समिति बैठकले सरकारमा सहभागी हुने मन्त्री तथा सरकारमा सहभागी हुँदा पार्टीको मुद्दा र अडानबारे पार्टीका नेताहरूबीच छलफल गरेको हो। बैठकमा मध्य प्रदेश सरकारले सुनिश्चितता लगायत विषयमा नेताहरूले आफ्नो धारणा राख्नु भएको जसपाका प्रवक्ता मनिष सुमनले जानकारी दिए। आजको बैठकमा सबै नेताहरूले मध्य प्रदेश सरकारको निरन्तरताको प्रत्याभूति खोज्नुभयो भने त्यही अनुरूप आफ्नो धारणा पनि राख्नुभयो। परिस्थिति अत्यन्तै तरल छ, यसको टुङ्गो लागेपछि मात्रै पार्टी निर्णयमा पुग्छ, उनले भने। प्रवक्ता सुमनका अनुसार सत्ता साझेदार दलको बैठकको निर्णयपछि पार्टीले पुनः बैठक बसेर आधिकारिक निर्णय गर्नेछ। जनमत पार्टीले पनि मध्य प्रदेश सरकारको विषयमा टुङ्गो लागेपछि थप निर्णय गर्ने भएको सो पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले बताएका छन्। काठमाडौँ महानगरमा लक्षित वर्गको निशुल्क उपचारका क्रममा अहिलेसम्म 11 जनाले सेवा लिएका छन्। उनीहरूमध्ये 5 जना उपचारपछि घर फर्किसकेको महानगरले जनाएको छ। निशुल्क उपचार सेवा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2080 बमोजिम फागुन 1 गतेदेखि सेवा दिन काठमाडौँ महानगरपालिकाले अस्पतालहरूलाई पत्र पठाएको थियो। सेवालाई व्यवस्थित र पारदर्शी बनाउन अनलाइन प्रणाली कार्यान्वयनमा ल्याएको थियो। निशुल्क उपचारका लागि अनलाइन प्रणालीमा बिरामीको नाम दर्ता गराउने पहिलो अस्पताल काठमाडौँ मोडल अस्पताल हो। यस कार्यक्रम अन्तर्गत सेवाग्राहीलाई मोडल अस्पताल सहित People's College and Dental Hospital, National Kidney Centre, Blue Cross Hospital र मेट्रो काठमाडौँ हस्पिटलले सेवा दिएका छन्। मेट्रो हस्पिटलबाट एकजना बेवारिस बिरामीलाई शिक्षण अस्पताल महाराजगञ्ज रेफर गरिएको छ। प्रणालीमा 52वटा अस्पताल आबद्ध भएका छन्। यसमा 384 शैय्या निशुल्क उपचारका लागि उपलब्ध छन्। निशुल्क उपचार सेवा लक्षित वर्ग, विपन्न, असहाय र बेवारिसका लागि हो। कास्कीको पोखरा महानगरपालिका 8 पृथ्वी चोक स्थित होटल प्यालेसमा जुवातास खेलिरहेका अवस्थामा 7 जना पक्राउ परेका छन्। सोही महानगरपालिका 17 छोरेपाटन बस्ने स्याङ्जा पुतली बजार नगरपालिका 8 घर भएका 52 वर्षीय नारायण राणा समेत 7 जनालाई मंगलबार बेलुकी प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटेको प्रहरीले उनीहरूलाई नगद 98,625 रुपियाँ र 4 बुक ताससहित पक्राउ गरेको जनाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी रासोपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले आन्दोलनका लागि परिस्थिति झनै अनुकूल बन्दै गएको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आगामी आन्दोलनका बारेमा प्रशिक्षण दिने क्रममा सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले राप्रपाले आन्दोलन सुरु गरेदेखि अहिलेसम्म आइपुग्दा परिस्थिति झन्भन्दा झन आफूहरूको लागि अनुकूल बन्दै गएको बताएका छन्। उनले अहिले आन्दोलनका लागि ठिक वातावरण बनेको बताए। उनले अहिलेको व्यवस्था नै असफल भइरहेको दावी गर्दै यो व्यवस्था रहेसम्म सुशासन, विकास र समृद्धिको कल्पना गर्न नसकिने बताएका छन्। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। आफ्नो बालीको न्यूनतम मूल्य सुनिश्चितता माग गर्दै आन्दोलनरत भारतीय किसानहरूले फेरि दिल्लीसम्म र्याली गर्ने तयारी गरिरहेका छन्। प्रदर्शनका क्रममा एक युवा किसानको ज्यान गएपछि अघिल्लो हप्ता आन्दोलन स्थगित गरेका किसानहरूले फेरि र्याली सुरु गर्न लागेको बीबीसीले जनाएको छ। किसानहरू दिल्लीतर्फ जाने तयारी भएपछि दिल्लीको सिमानामा ब्यारिकिङ लगाएको र ठूलो संख्यामा प्रहरी तैनात गरेको बीबीसीले जनाएको छ। भारतमा आम चुनाव हुन केही महिना मात्रै बाँकी रहेका बेला किसानले आन्दोलन गरेका हुन्। गएको फेब्रुअरी महिनाको सुरुमा किसानहरूको आन्दोलन सुरु भएपछि सरकारले वार्ता गरेको थियो, तर वार्ता सफल भएको छैन। यसअघि सन् 2020मा पनि किसानहरूले एउटा विवादित कृषि कानूनको विरोध गर्दै दिल्लीको सिमानामा कैयौं दिनसम्म धरना दिएका थिए। झण्डै एक वर्षसम्म चलेको आन्दोलनमा कैयौं सहभागीको ज्यान गएको थियो। सरकारले विवादित कानून फिर्ता लिएपछि किसानले आन्दोलन फिर्ता लिएका थिए। अहिले किसानहरूको उत्पादन लागतमा 50% नाफा दिनुपर्ने, ऋण माफ गर्नुपर्ने, आफूहरू विरुद्धको मुद्दा फिर्ता हुनुपर्ने लगायतका माग राखेका छन्। अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीले युक्रेनमा युद्ध अपराध गरेको आरोपमा उच्च तहका रुसी कमान्डरहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। आईसीसीले सेनाका उच्च अधिकारी सार्गेई कोबिलास र नौसेनाका उच्च अधिकारी भिक्टर सोकोलोभलाई पक्राउ पुर्जी जारी गरेको बीबीसीले जनाएको छ। उनीहरूलाई 2022 अक्टोबर र मार्च 2023 को बीचमा युक्रेनको एक विद्युतीय पूर्वाधारमा उनीहरूको नेतृत्वमा रहेको सेनाको टोलीले मिसाइल आक्रमण गरेको आरोप लगाएको खबरमा उल्लेख छ। युक्रेन युद्धसँगै सम्बन्धित रुसी अधिकारीहरूको लागि यो दोस्रो चरणको पक्राउ पुर्जी जारी भएको हो। यसअघि युक्रेनमा युद्ध अपराध गरेको आरोपमा राष्ट्रपति भ्लादिमिर पुटिन र उनका बाल अधिकार दूतका लागि पक्राउ पुर्जी जारी गरिएको थियो। समाचारको क्रममा मौसम खबर। आज देशका पहाडी क्षेत्रको मौसम आंशिक बदली छ। अरू धेरैजसो ठाउँमा मौसम सफा नै रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा मौसम आंशिक बदली नै रहने मौसमविद गंगा नगरकोटीले बताउनुभयो। उच्च पहाडी तथा हिमाली एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। पहाडी क्षेत्रमा मौसम बदली र उच्च भागमा हिमपातको सम्भावना भए पनि पानी भने नपर्ने मौसमविदले बताएका छन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।